सञ्जीव, यहाँहरू सबैलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। हामी फेरि नयाँ भिडियो लिएर उपस्थित भइसकेका छौँ। नेपाल भर्सेस हङकङको म्याचको यो प्री म्याच एनालाइसिसमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हङकङलाई साउदी अरबले हराइदिएको छ। हिस्टोरिक म्याच, लो ऱ्याङ्किङ साउदी अरबले कन्भिन्सिङ रूपमा भन्नुपर्छ हङकङलाई आज हराइदिएको छ 55 रनले र हङकङलाई नेपालसँगको म्याचमा जित्नै पर्ने दबाब छ। नेपालको कुरा गरौँ भने ग्रुप टपमा नेपाल रहेको छ। दुई खेलमा दुई खेल नेपालले जितेको छ र लास्ट म्याच जुन कतारसँग रहेको थियो, सबैलाई थाहा छ जुन हिसाबले दिपेन्द्र सिंह ऐरीले लास्ट ओभरमा छ छक्का प्रहार गरेर नेपालको टार्गेट 200 भन्दा माथि पुर्याएर नेपाली बलरहरूले उक्त टार्गेट डिफेन्ड पनि गरे र नेपाल ग्रुप टपमा रहेको छ र तेस्रो जित निकालेर आफ्नो सेमी फाइनल स्पट सुरक्षित गर्ने हिसाबले हङकङसँग खेल्नेछ भने हङकङलाई अब सेमी फाइनल पुग्नको लागि अब म्याचहरू हार्ने छुट छैन। हङकङलाई नेपालको लागि मस्ट विन म्याच रहेको छ। Welcome everyone to our channel. A lot of things to talk about in this video about Hong Kong and Nepal match. तपाईँहरू हाम्रो च्यानल भर्खरै मात्र हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट र जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला, सो that तपाईँहरूले कुनै पनि अपडेट मिस गर्नुहुने छैन। Welcome everyone. अब डिटेलमा कुरा गरौँ। डिटेलमा कुरा गर्दा हङकङ र नेपालको बारेमा कुरा गरौँ भने दुवै टिम भर्खरै मात्र नेपाल हङकङ टुर गरेर हङकङमा सिरिज पनि खेलेर आएको थियो। हङकङको सिरिजमा हामीले कुरा गऱ्यौँ भने नेपालको त्यति राम्रो प्रदर्शन रहेको थिएन। सेमी फाइनल खेलमा नेपाल पपुवा न्युगिनीसँग हारेको थियो। त्यति बेस्ट पर्फर्मेन्स भने नेपालको थिएन र हङकङ र नेपाल बिचको प्रतिस्पर्धाको बारेमा हामीले कुरा गऱ्यौँ भने लास्ट पाँच म्याच, पाँच इन्टरनेसनल म्याच, हेड टु हेडको लास्ट पाँच म्याच लियौँ भने एउटा म्याच नो रिजल्ट भएको छ, दुईवटा म्याच हङकङले जितेको छ भने दुईवटा म्याच नेपालले जितेको छ। सो पाँच म्याचमा स्कोर लाइन हेऱ्यो भने 2-2 रहेको छ, एउटा म्याच नो रिजल्टमा फिनिस भएको छ। त्यो हिसाबले हेर्दा हङकङ र नेपाल बिच नेक टु नेक कम्पिटिसन हुँदै आएको छ र पहिला पहिला हामीले हेऱ्यौँ भने, यो 3-4 वर्षभन्दा पहिला हेऱ्यौँ भने हङकङ र युएई यस्ता राष्ट्रहरू हुन् जसले मेजर टुर्नामेन्टहरूमा नेपाललाई सधैँ हराउँदै आएका थिए, सधैँ तगारो बन्दै आएका थिए नेपालको। Let's see, तर नेपाल अहिले जुन फर्ममा छ, जुन हिसाबको क्रिकेट नेपाल खेलिरहेको छ, अल्दो नेपाली ब्याट्सम्यानहरू त्यो राम्रो रिदममा, राम्रो फ्लोमा भने छैनन्। दुईवटा म्याच जितिरहेका छन्, लो ऱ्याङ्क टिमसँग थियो। Compare to other two team Hong Kong थोरै स्ट्रङ टिम भन्यो, त्यो पनि फेरि आज साउदी अरबसँग हारेको छ। Cricket is a funny game. त्यो दिनमा कुन टिमले राम्रो खेल्छ, that determine the match result. तर पनि हङकङ कम्पेरिटिभली नेपाललाई राम्रो कम्पिटिसन दिएको राष्ट्र हो। सो नेपाल should ले अझ राम्रो क्रिकेटहरू खेल्नुपर्नेछ र पक्कै पनि कुशल मल्ल र दिपेन्द्र सिंह ऐरी त छँदैछन् हामीलाई खेल जिताउनको लागि, क्विकली रन स्कोर गर्नको लागि। अब प्लेइङ इलेभेनको बारेमा कुरा गरौँ हेड टु हेड पछि। प्लेइङ इलेभेनको बारेमा कुरा गरौँ भने नेपालले अघिल्लो म्याचमा प्लेइङ इलेभेनमा केही परिवर्तनहरू गरेको थियो। विवेक यादवलाई खेलाएको थियो करण केसीको केसमा र करण केसीको पर्फर्मेन्स वाइज उनलाई ड्रप गरेको भन्दा पनि ब्याक टु ब्याक म्याचहरू छ। नेपालको तिनवटा म्याच 4 दिनमा रहेको छ। त्यो हिसाबले फास्ट बलरलाई रेस्ट दिने हिसाबले करण केसीलाई रेस्ट दिएको र we expect हामीले प्लेइङ इलेभेनको बारेमा कुरा गऱ्यौँ भने एउटा चेन्जेस हामी एक्सपेक्ट गर्न सक्छौँ प्लेइङ इलेभेनमा। Karan KC will come back in place of Vivek Yadav र त्यो बाहेक अरू त्यही प्लेइङ इलेभेन नै नेपालले खेलाउने सम्भावना बढी छ। Opening with Kushal Bhurtel and Aasif Sheikh, number 3मा रोहित पौडेल, नम्बर 4मा दिपेन्द्र सिंह, माफ गर्न, नम्बर 4मा रोहित पौडेल, कुशल मल्लले ब्याटिङ गर्नेछन्, नम्बर 5मा दिपेन्द्र सिंह ऐरी, त्यसपछि सन्दीप जोरा, गुलसन झाहा, करण केसी, सोमपाल कामी, अविनाश बोहरा, ललित राजवंशी लाई नै नेपालले खेलाउनेछ। सायद यही प्लेइङ इलेभेन लिएर नेपाल खेल्नेछ। लास्ट प्लेइङ इलेभेनबाट एउटा चेन्ज हामी एक्सपेक्ट गर्न सक्छौँ, Karan KC to come back in the playing 11। र करण केसीको पर्फर्मेन्स हामीले हङकङसँग हेऱ्यौँ भने he has a very good performance against Hong Kong. लास्टको म्याचहरूमा हामीले हेऱ्यौँ भने हङकङको लागि करण केसी सधैँ थ्रेट हुँदै आएका छन् विथ the opening spell अथवा विथ the bowling. त्यो हिसाबले we expect Karan KC to come back in the playing 11. अब की प्लेयरको बारेमा कुरा गरौँ। नेपालको लागि की प्लेयर को हुन्छन् भन्ने बारेमा कुरा गरौँ। हामी तिनजना की प्लेयर पिक गर्ने गर्छौँ र तिनजना मध्ये पहिलो की प्लेयर हामीले पिक गरेका छौँ करण केसीलाई नै। हामीले अघि पनि कुरा गऱ्यौँ, करण केसीको पर्फर्मेन्स हङकङसँग एकदमै राम्रो छ। करण केसीको बारेमा हामीले कुरा गऱ्यौँ भने लास्ट वान इयरमा नेपालको लागि T20 फर्मेटमा सबैभन्दा धेरै विकेट लिने खेलाडी हुन् करण केसी र अविनाश बोहरा। त्यो बाहेक हङकङसँगको पर्फर्मेन्सको बारेमा कुरा गरौँ भने नेपाल र हङकङको म्याचमा विकेट टेकिङमा हेऱ्यौँ भने one of the highest wicket taker रहेका छन् करण केसी र हङकङलाई सधैँ ट्रबल पनि गर्दै आएका छन् आफ्नो बलिङबाट र चाहिएको खण्डमा करण केसीको बिग सट पनि हामी देख्न सक्छौँ। सो पहिलो की प्लेयर नेपालको लागि हामीले करण केसीलाई लिएका छौँ। त्यसै गरी दोस्रो की प्लेयर हामीले दिपेन्द्र सिंह ऐरी लिएका छौँ। How can we miss Dipendra Singh Airee after back to back two man of the match performance?
in the first two match र दुवै खेलमा दिपेन्द्र सिंहको करामतले नै नेपालले खेल जितेको थियो। बल ब्याट होस् वा फिल्डिङमा पनि उनले करामत देखाइरहेका छन् र जुन हिसाबले, जुन कन्फिडेन्टमा उनी अगाडि बढिरहेका छन्, जुन फर्ममा उनी अगाडि बढिरहेका छन्, we want यो फर्म उनको यो सालभरि रहन्छ, किनभने यो एसिसी प्रिमियर कप निकै महत्त्वपूर्ण छ नेपाललाई एसिया कप खेल्नको लागि। र त्यसपछि the biggest tournament for Nepal, World Cup आउँदैछ। वर्ल्ड कपमा पनि we expect Dipendra Singh ऐरीको यही फर्म र हामीले दोस्रो की प्लेयरको रूपमा लिएका छौँ नेपालको लागि दिपेन्द्र सिंह ऐरीलाई। र तेस्रो की प्लेयर हामीले लिएका छौँ कुशल मल्ल। Kushal Malla becoming a mature player, केही बलिङ पनि पाएका थिए लास्ट म्याचमा, तर एक्सप्लोसिभ रूपमा उनको ब्याटिङ वाइज कुरा गर्दाखेरि नम्बर 4 5, 3 4 5मा आएर जुन हिसाबले उनले ब्याटिङ गर्ने गर्छन्, समझदारीपूर्वक ब्याटिङ गर्ने गर्छन्, तर उनको ओभरअल स्ट्राइक रेट नै हामीले करियर स्ट्राइक रेटको कुरा गऱ्यौँ भने 170भन्दा माथि छ। अलमोस्ट 40भन्दा बढी म्याचहरू खेलिसकेका छन् र मिनिमम 500 रनभन्दा बढी स्कोर गर्ने ब्याट्सम्यानहरू इन्टरनेसनल क्रिकेटमा हामी हेऱ्यौँ जसको स्ट्राइक रेट 170भन्दा बढी छ भने टप फाइभमा कुशल मल्ल पनि पर्ने गर्छन् र he's a very good player। र उनी अहिले यो मोन्टी देसाई र रोहित पौडेलको इरा सुरु भइसकेपछि जुन हिसाबले आफूलाई अगाडि बढाइरहेका छन्, जुन हिसाबले आफ्नो पर्फर्मेन्सलाई सुधारिरहेका छन् र जुन हिसाबले कन्सिस्टेन्सी रन स्कोर गरिरहेका छन्, I think he's a key player for the match against Hong Kong as well। So हामीले तिनजना की प्लेयर लिएका छौँ, करण केसी, दिपेन्द्र सिंह ऐरी र कुशल मल्ललाई। र अब कुरा गरौँ हङकङको टिमबाट नेपाललाई थ्रेट हुन सक्ने खेलाडीको बारेमा। हामीले दुईजना थ्रेट पिक गरेका छौँ आजको म्याचमा र हङकङको टिमबाट सधैँ नेपालसँग पर्फर्म गर्ने खेलाडी रहेका छन् बाबर हयात, जसको पर्फर्मेन्स नेपालसँग सधैँ राम्रो छ। जब उनलाई फर्ममा आउनुपर्छ, जब उनलाई बिग स्कोर हान्नुपर्छ, if you play with Nepal, उनले रन स्कोर गरि नै हाल्छन्। र लास्ट सिरिजमा पनि हामीले देखेका थियौँ, हङकङमा नै भएको सिरिजमा पनि उनले वन्डरफुल इनिङ खेलेका थिए नेपालको विरुद्धमा र त्यो बाहेक पहिला पनि उनले खेल्दै आएका छन्। नेपाली टिमसँग उनको राम्रो बुझाइ छ भन्नुपर्छ र उनलाई नेपालको टिमको बारेमा धेरै थाहा पनि छ र उनी नेपालमा पनि आएर T20 लिगहरू खेलेका छन्, नेपाली खेलाडीहरूको बारेमा धेरै बुझेका छन् र he loves playing against Nepal र he could be one of the threat। नेपालले यो खेल जित्नको लागि बाबर हयातलाई चाँडोभन्दा चाँडो पेभिलियन फर्काउनु पर्नेछ। र दोस्रो की प्लेयर हामीले लिएका छौँ निजाकत खान। नम्बर 3मा ब्याटिङ गर्ने गर्छन्, नम्बर 4मा बाबर हयातले ब्याटिङ गर्ने गर्छन्। निजाकत खानले साउदी अरबसँग म्याचमा पनि 73 रन हानेका थिए 51 बलमा। He's also a very good player र जुन हिसाबको जुन फर्ममा उनी छन् र he should be disappointed Saudi अरेबियासँगको गेममा जुन हिसाबले हङकङले म्याच हार्यो, जुन हिसाबले उसका बलरले धेरै रन कन्सिड गरेर पछि टिमले उक्त टार्गेट चेज गर्न सकेन, त्यो हिसाबले हेर्दा he should be disappointed। He was the one man army on that match, scoring 73 run, तर उनले त्यति धेरै रन स्कोर म्याच जिताउन भने सकेनन् आफूले रन स्कोर गरे पनि र he wanna come back in this match against Nepal र नेपाललाई हराउन उनी चाहनेछन् र नेपाललाई कन्भिन्सिङली हराउन खोज्नेछन् उनले, किनभने उनीहरूको नेट रन रेट पनि धेरै निकै बिग्रिएको छ। तर नेपाललाई कन्भिन्सिङली हराउन it's not easy, तर हङकङले पहिला हराएको छ, so Nepal should be careful as well। त्यसैले हामीले दुईजना थ्रेट फर नेपाल लिएका छौँ, निजाकत खान हङकङका कप्तान र बाबर हयात हङकङका मिडल र ब्याट्सम्यान, जसले नेपालसँग सधैँ राम्रो पर्फर्मेन्स गर्दै आएका छन्। र नेपालले सुधार्नु पर्नेको बारेमा कुरा गरौँ। लास्ट टु म्याच नेपालले जितेको छ। हामीले नेपालको पर्फर्मेन्स हेऱ्यौँ भने नेपालको बलिङ पर्फर्मेन्स केही सुधारी जस्तो फिल भएको छ, तर मेबी अझै हामीलाई टाइम छ। बलिङ कन्सल्टेन्ट भर्खर आएका छन्, थोरै फरक कुराहरू नेपाली बलरहरूले ट्राई गरिरहेका छन्। If you see Gulsan Jha, Gulsan झाले हिजोको म्याचमा हामीले कुरा गऱ्यौँ भने कटरहरू फालिरहेका थिए, स्लो बलहरू फालिरहेका थिए, थोरै थोरै भेरिएसनको पार्टहरू ट्राई गरिरहेका छन्। बिस्तारै बलिङ कन्सल्टेन्टको केही न केही रिजल्ट भन्ने देखिनेछ जस्तो लागिरहेको छ हामीलाई कि हिज एक्सपिरियन्स बलिङ कन्सल्टेन्ट जुन नेपालले वेस्ट इन्डिजका बाट हायर गरेको छ। कहिलेसम्म हायर गरेको थाहा छैन, तर he will be with us in Asian Premier Cup र वर्ल्ड कप। अब त्यसपछि हुन्छन् कि हुन्नन्, त्यो चाहिँ क्यानले केही भनेको छैन कति टाइमको लागि हायर गरेको भनेर, तर करेन्टली उनी छन् र नेपालको बलिङ चाहिँ सुधारिँदै गएको छ र सुधार्नु पर्ने आवश्यकता छ, the way Nepalese bowler are bowling। र ब्याटिङ वाइज पनि हामी दुइटै म्याचमा हामीले हेऱ्यौँ भने कुशल मल्ल र दिपेन्द्र सिंह ऐरीको ब्याटिङले गर्दा अरू ब्याट्सम्यानहरूको पर्फर्मेन्सलाई कभर भएको, किनभने अरू ब्याट्सम्यानहरूले एकदम नराम्रो पर्फर्मेन्स गरेका छन्। हामीले हेऱ्यौँ भने ओपनिङमा कुशल भुर्तेल, आसिफ शेख, दो आसिफले रन स्कोर गरे, तिनवटा जीवनदान पाएका थिए र एकदमै स्लो रन स्कोर गरेका थिए लास्ट म्याचमा। So that is not what to expect from our top order 1, 2, 3, including Rohit Paudel। ब्याटिङबाट चाहिँ त्यो एउटा फ्लेभर देखिएको छैन जुन फ्लेभरमा नेपाली ब्याट्सम्यानहरूले T20 क्रिकेटमा ब्याटिङ गर्ने गर्छन्, जुन तरिकाले, जुन एग्रेसिभ एप्रोचको साथ ब्याटिङ गर्ने गर्छन्, त्यो देखिएको छैन। So we expect Nepali batsman to come good against Hong Kong र हङकङ स्ट्रङ टिम हो कम्पेयर टु अदर टिम। त्यो हिसाबले सबैजना टिम प्लेयरहरूको कन्ट्रिब्युसन चाहिन्छ। We can expect every day हामीलाई Dipendra Singh Airee आएर जोगाइदिएछन् या Dipendra Singh Airee has that capacity, नेपाललाई प्रत्येक दिन आएर खेल्न सक्ने क्यापासिटी उनीमा छ। तर टिमको अरू खेलाडीहरूले पनि त्यो भार लिनुपर्नेछ। त्यो एक्सपेक्टेसन उनलाई मात्रै त्यो भारी थुपार्नु आवश्यक छैन। कहिले काहीँ उनी आउट भइदियो भने गेम हामी हारिहाल्न पनि सक्छौँ। त्यसैले अरू प्लेयरहरू पनि रेस्पोन्सिबल आवश्यक हुनछ। र सुधार्नुपर्ने पार्टको केसमा हामीले कुरा गऱ्यौँ भने फिल्डिङ नेपालको one of the best fielding हो यस्तो क्रिकेटमा। त्यो लेभलमा नेपालले अझै पनि फिल्डिङ गर्न सकेको छैन यो टुर्नामेन्टमा। र second part, the batting, specially the top order batting। कहिलेकाहीँ साथीहरूलाई के बोलिरहेको, 210 रन हानिरहेको छ, ब्याटिङ राम्रो भएन भन्न सकिन्छ। तर thanks to Dipendra Singh Airee र कुशल मल्ल, त्यो बाहेकका अरू ब्याट्सम्यानहरूले जुन टप अर्डर ब्याट्सम्यानहरूको फर्म र रन स्कोर गरिरहेका छन्, त्यो नेपालको लागि कन्सर्न हुनसक्छ र त्यो कुरा नेपालले हङकङसँगको म्याचमा पक्कै पनि सुधार्नेछ। So we expect Nepal to beat Hong Kong। प्रेडिक्सनको बारेमा कुरा गऱ्यौँ भने र तपाईँहरूलाई के लाग्छ, नेपालले प्लेइङ इलेभेनमा के चेन्जेस गर्नुपर्छ वा नेपालको की प्लेयर को हुन सक्छन् वा प्रेडिक्सन के हुनसक्छ, तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। हामी तपाईँको कमेन्ट पनि रिप्लाईहरू गर्नेछौँ। र we are to the end of the video। यहाँहरू सबैलाई धेरै धन्यवाद छ। Keep on supporting Nepali cricket, keep on supporting our channel। र हाम्रो च्यानल सपोर्ट गर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला, सो that तपाईँले कुनै पनि अपडेट मिस गर्नुहुने छैन। र बेस्ट विसेस नेपाली क्रिकेट टिमलाई पनि म्याचको लागि against Hong Kong। See you all in the next video। हामी नेपालले हङकङलाई हराइसकेको भिडियो लिएर आउने छौँ after the match। See you all in next video। Bye, thanks for watching। Keep on supporting Nepali cricket and keep on supporting our channel। To support our channel, don't forget to subscribe। Bye.